हेलो नमस्ते, स्वागत छ प्रेम दाहाल टिकटकमा। म चाहिँ अहिले भक्तपुर सिपाटोल 8 देखि र म चाहिँ के छ भनेदेखि यो टी सर्ट लगाएको देख्नुभयो होला। आज भर्खरै आइचर कम्पनीमा गएर आएको छु र मेरो आइचर ट्रक चाहिँ 2009 मोडेल र अहिले 2017 मोडेलको छ हैन। जति पनि यो भिडियो चाहिँ आइचरका चालकहरू, आइचर चलाउने चालकहरू र आइचरका साउजीहरू, व्यवसायीहरूको लागि बनाउँदैछु। र यो भिडियो चाहिँ म के भन्न चाहन्छु भने तपाईँको जुन तपाईँले चलाइराख्नु भयो होला आइचर ट्रकको गुरुबाहरू र आइचर ट्रकका साउजीहरूको लागि एकदमै विशेष काम लाग्ने कुरा हो। र तपाईँहरू कतिजना परिसक्नुभयो होला र कतिजना पर्नु भएको छैन होला। म चाहिँ आइचर कम्पनीमा गएर चाहिँ आज गाडीहरू सर्भिसिङ गरियो र यो टी सर्ट पनि दिनुभयो आइचर कम्पनीले र लगाएर चाहिँ अब एउटा भिडियो चाहिँ खिचिहालौँ भनेर लागि परेको छु। र तपाईँहरू यो भिडियो चाहिँ एकदमै ध्यान दिएर अन्तिमसम्म सुन्नुहोला, तपाईँहरूलाई एकदमै काम लाग्ने भिडियो छ। र म चाहिँ आफूलाई अप्ठ्यारो पर्यो र परिसकेपछि हरेक कुरा जानकारी हुन्छ र हरेक कुरा थाहा हुन्छ। म चाहिँ अस्ति एउटा चाहिँ गाडी छोएको थियो हैन, कारलाई। त्यो छोएको कारणले गर्दाखेरि अब पुलिस रिपोर्ट बनाउनका लागि त बगीखाना जानु पर्यो। बगीखाना जाँदाखेरि जुन अहिले यो आइचर ट्रकहरूमा 5.5 टनदेखि 6 टनको गाडी चाहिँ नि भाडा ट्रक भनेर लेखेको छ र तपाईँहरूको पनि यस्तो ट्रकहरू छ होला हैन। यदि भएको दाईहरूले चाहिँ नि सम्झिनुहोस् कि भाडा ट्रक, अब तपाईँहरू गाडी दिँदाखेरि कसलाई दिनुहुन्छ त? अथवा मिनी ट्रकलाई दिनुहुन्छ हैन, अथवा भाडा ट्रक लेखेको मान्छेलाई दिनुहुन्छ। मैले गाडी कस्तो मान्छेलाई दिएँ भन्दाखेरि भाडा ट्रक लेखेको भनेपछि जीको लाइसेन्स भएको मान्छेलाई गाडी चलाउन दिनु पर्यो बिलबुक अनुसार। हेर्नुहोस् है, बिलबुकमा चाहिँ भाडा ट्रक भनेर लेखेको छ। फिल्डमा ट्राफिकहरूले पनि भन्नुहुन्छ कि यो चाहिँ ट्रकको लाइसेन्सले चलाउनु पर्छ भन्नुहुन्छ, अथवा यातायातको इन्जिनियरसँग पनि सल्लाह गर्दाखेरि चाहिँ यो चाहिँ भाडा ट्रक लेखेको छ, भाडा ट्रकले चलाउँदा मिल्छ भनेर यातायातले भन्नुहुन्छ, यातायातको इन्जिनियर साहबहरूले भन्नुहुन्छ। तर अहिले बगीखानामा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो गाडी मिनी हो, 3298 सिसीको गाडी हो हाम्रो हैन। 3298 सिसीको गाडी मिनी हो, बिलबुकमा लेखेकोले हुँदैन, मिनी हो, मिनीको लाइसेन्सले चलाउनु पर्छ भनेर चाहिँ अहिले यो कम्प्लेन आएको छ हैन। त्यो भएको कारणले तपाईँहरूलाई ले एफ र जीको लाइसेन्स भएको चालकलाई गाडी दिनुभएको छ कि अथवा।